के को जाति प्रेम अहिले, के को भाजपाले दिन्छ अहिले, के को हामी नकारात्मक, के को नकारात्मक हामी, के को नकारात्मक हामी अहिले, कसरी नकारात्मक भयो हामी? भन्नु पर्यो नि। बोलाउ साथीहरूलाई, यसरी मेसेज गर्दै बोलाउनु पर्यो नकारात्मक भन्ने साथीहरूलाई। म जवाब दिनु तयार छु, 1 घन्टा बस्छु तर जवाब दिन्छु म। के को नकारात्मक, कहाँको नकारात्मक? 2 तारिकको छिनाफाना भएछ नि, 2 तारिकको मिटिङमा पटेका पड्काउँछु, भोलिपल्ट 3 तारिक पनि पटेका पड्काउँछु, 4 तारिक दिन राजनीति छोडिदिन्छु म। के को नकारात्मक? नहुने कुरोमा किन जनतालाई अड्काउनु, नहुने कुरोमा किन जनतालाई दिग्भ्रमित पार्नु, किन झुटको राजनीति गर्नु, किन राष्ट्रिय दलहरूले हामीमाथि गरेको षड्यन्त्र हामीलाई अँध्यारोमा लाने कामलाई हामीले किन यहाँनिर बढाइ चढाइ गर्नु? समाज अन्धो छ भन्दा मैले मेरो आँखा फुटाउनु? मेरो समाज चाहिँ नि अन्धा छ भनेर मैले मेरो देख्ने आँखा पनि फुटाउनु? मेरो समाज त अन्धा भयो म पनि फुटाउँछु भन्नु? सबैलाई भाजपाको जाल, भाजपाको षड्यन्त्र, भाजपाको कप्टीपन देख्दैन भने मैले पनि आँखा बन्द गर्नु हुँदैन नि। त्यो त कहाँ हुन्छ त्यस्तो? हुँदैन त्यस्तो, म सक्दिनँ। सबै नेताहरू भाजपाको पछाडि कुद्छ, सबै नेताले भाजपाको पछाडि लागेर भाजपालाई भोट दान गर्छ, म सक्दैन त्यस्तो, हामी सक्दैन त्यस्तो, म चाहिँ सक्दिनँ। तपाईँहरू जेसुकै भन्नुहोस्, म चाहिँ सक्दिनँ। म चाहिँ अन्धा होइन, मेरो नैतिकता, मेरो बौद्धिकताले चाहिँ देख्छ, मेरो चेतनाले चाहिँ देख्छ हामीमाथि कस्तो षड्यन्त्र हुँदैछ, हामीलाई के गरिँदैछ, हामीलाई कुन खाल्डोमा हालिँदैछ, मेरो आँखा र चेतनाले देख्छ, म भन्छु। तर तपाईँहरूले आँखा देख्नु हुँदैन त म मेरो आँखा फुटाउँदिनँ नि त। किन फुटाउनु मेरो आँखा? फुटाउँदिनँ म मेरो आँखा, खाँचो छैन मलाई। म गान्धारी होइन, मेरो त स्वामी नै अन्धा, मै पट्टी बाँध्छु। म गान्धारी होइन, मेरो नेता अन्धा भए म पनि पट्टी बाँध्छु, मेरो नेताले गु खाए म पनि गु खान्छु। म त्यो व्यक्ति होइन, बिक्रमआदि त्यो व्यक्ति होइन। म मेरो चेतनाले हेर्छु, म मेरो दृष्टिले हेर्छु। मलाई अर्काको आँखा चाहिँदैन, मलाई अर्काको विचार चाहिँदैन विश्लेषण गर्नुको निम्ति, मलाई अर्काको नीति, अर्काको सिद्धान्त चाहिँदैन राजनीति गर्नको निम्ति। म बरो गर्दिनँ। अनि मेरो नेता चाहिँ मै हो, म भित्र भएको चेतना चाहिँ मेरो नेता हो। मलाई नेतृत्व गर्छ कसले भने मेरो चेतनाले नेतृत्व गर्छ। मलाई चाहिँदैन नेतृत्व फेतृत्व, देखेको छु नेतृत्व दार्जिलिङको। मलाई मेरो नेतृत्वले चेतना, मेरो चेतनाले नेतृत्व गर्छ मलाई। मेरो लिडर चाहिँ मेरो कन्सियसनेस, अवेरनेस हो। भुत्रो पनि मलाई भरोसा छैन नेताहरूसँग, इन्डिभिजुअलसँग त छँदै छैन। अनि भनिदिएको छु मैले, बिक्रमआदिले भनेको छ 2 तारिक निचोड निर्णय हुन्छ भने, फ्यातुलो होइन, निचोड निर्णय, चिया बिस्किट होइन, राम्रो वार्ता हुन्छ भने बेलुका पटेका पड्काउँछु, 3 तारिक पड्काउँछु, 4 तारिक दिन म राजनीति छोडिदिन्छु। 4 तारिकदेखि राजनीति छोडिदिन्छु म। तर लरतरको निर्णय चाहिँ मान्दिनँ नि, लरतरको निर्णय त मान्दिनँ म चाहिँ, मान्दिनँ। फेरि 2026 को तयारी यहाँ हो। उत्तम खसज्यूले भन्नुहुन्छ अनि के गर्दा हुन्छ, के गर्नुपर्ने? भोट बेच्नु हुँदैन, होइन, भोट बेच्नु हुँदैन। भाजपाले भोट हाल म दिन्छु भन्छ, त्यति बेला हाल्नु हुँदैन। आफ्नो हाम्रो इन्डिपेन्डेन्ट क्यान्डिडेट भनेन भोट बोइकट गर्नुपर्छ। भोट बोइकटले बरु स्ट्रङ मेसेज जान्छ। त्यो लाखौँ भोट हामीले भाजपाले दिए नि, त्यति चाहिँ हामीले बोइकट गरेको भए नि, त्यतिले चाहिँ नोटामा भोट हाले, त्यो नोटाले चाहिँ मेसेज जान्थ्यो कि we are not happy with Indian के अरे डेमोक्रेटिक सिस्टम भनेर। विरोध र विद्रोह भनेको बन्दुकले मात्रै हुँदैन नि, विचारले पनि हुन्छ नि त। तर के गर्नु, तपाईँ हामीले बोइकट गर्नु, नेताहरू फिटिफिटी परिहाल्छ। यस्तो चाहियो नि। र अहिले त ढेवा भन्छ नेताहरूले, ल्याङ्ग्वेज चाहिँ ढेवा अरे, ढेवा भनेको पैसा होला सायद। नेताहरू फिटिफिटी परिहाल्छ नि जनताले बोइकट गर्छु भनेर सामूहिक निर्णय लियो भने। तर नेता सँगसँगै सरकार पनि फिटिफिटी पर्छ। अब चाहिँ भारतको लोकतन्त्रदेखि विमुख हुँदैछ दार्जिलिङको जनता भनेर। अनि जनता चाहिँ लोकतान्त्रिक देशमा लोकतान्त्रिक मूल्यदेखि विमुख हुनु भनेको ठुलो आघात हो कुनै पनि देशलाई। यो बुझ्छ? बुझ्छ त टाढाको कुरो, मैले अहिले लाइन बोलेको छ, एकैतालमा नरटिकन बोल्दैस् न, बुझ्नु त टाढाको कुरो मैले के भनेको भनेर। कुनै पनि लोकतान्त्रिक देशमा लोकतन्त्रदेखि जनता विमुख हुनु, मोहभङ्ग हुनु जनताको लोकतान्त्रिक मूल्यदेखि, त्योभन्दा ठुलो आघात कुनै लोकतान्त्रिक देशलाई हुनै सक्दैन। यो भनेको के भनेको? कुनै नेताले त यो बोल्नु सक्दैन, सक्दैन, यसको अर्थ पनि बुझ्दैन होला। बोइकट गर्नुपर्छ भोट, नोटामा भोट हाल्नुपर्छ हामीले।
हामी खुसी छैनौँ भन्ने मेसेज दिनुपर्छ। के को क्यान्डिडेट? अब पश्चिम बङ्गालबाट छुट्टिने होइन त, हामी बङ्गालमा बस्नु छैन अन्त बङ्गालको विधानसभामा के गर्नु जाने हामी त्यहाँनिर? तीनजनालाई विधायक बनाएर हाम्रो उन्मुक्ति हुन्छ? जाओस् न जसैको हक्ने पात्ने जाओस्, के मतलब हामीलाई। तर धेर जस्तो भोट चाहिँ त्यो बङ्गाल विधानसभाको विरुद्धमा नोटामा हाल्यो भने मेसेज जाँदैन, तर मान्दैन नि। हेर्नु न 26 फेरि व्यापार त हो। चिन्नु कुन कुन नेताले व्यापार गर्छ चिन्नु। तपाईँहरूले वास्तवमै आफ्नो चेतनाले तपाईँलाई चाहिँ तपाईँको चेतनाले चाहिँ डोर्याउँछ। तपाईँको सारथी राजनीतिमा तपाईँको चेतना हो भने चाहिँ त्यो चेतनालाई डोर्याउनु दिनु। त्यो नेताप्रतिको मोहले हुँदैन नि, नेताप्रतिको मोह र लगाउले हुँदैन, तपाईँको चेतनाले तपाईँलाई राजनीतिमा डोर्याएको हुनुपर्छ। अब हरेक जनताको त्यही हुनुपर्छ, फल्ना ढिम्का भनेर हुँदैन। मैले त भने मेरो नेता चाहिँ मेरो चेतना हो, मेरो बौद्धिकता नै मेरो नेता हो, मेरो कोही नेता छैन। सक्छ बोइकट गर्नु नेताहरूले भोट? म त ठोकेर भनिदिन्छु नेताहरूको व्यापार बन्द हुन्छ, बोइकट गर्नु हुँदैन। त्यहाँदेखि अनित थापालाई लगाउँछ, अनित थापाले जित्छ नि भने जितोस् न अन्त, के नाच्छ, जितिरहेछ, यहाँ स्थानीय व्यवस्थामा त बसिरहेछ। कसले हलाउनु सकेको छ अनित थापालाई? अनित थापाको जरालाई 5 डिसिमलको मुद्दामा सडकमा निस्क्यौँ भन्नुहोस् त। अनित थापाको तर्क गर्ने व्यक्तिहरूसँग, उसको पार्टीको विभिन्न पदाधिकारीहरूसँग तर्क गर्यौँ हामीले, सडकमा निक्ल्यौँ। पोहोर बोनसमा पनि एउटा मुद्दा थियो, सडकमा निक्ल्यौँ, दुनियाँभरको अपमान पनि गरिमाग्यौँ। को आयो? कुन नेता आयो? अजय एडवर्ड्स बाहेक कुन नेता आयो? को आयो भन्नुहोस् त? अजय एडवर्ड्स आफ्नो खुसीले आयो, हामीले त आइज भनेर आएको होइन, आफ्नो खुसीले आउनुभएको भए त। त्यसरी नै अरू को आयो आफ्नो पार्टीको झन्डा बोकेर लड्नुको लागि, कमानेको लागि कोही आयो? भोट चाहिँ कमानेकै चाहिन्छ फेरि। को आयो? कोही पनि आएन त्यति बेला। तथाकथित महान नेताहरू कोही पनि आएन त्यति बेला। लड्नुपर्छ फर्स्ट फ्लसको टाइममा भने त्यो पनि ब्लाङब्लुङ बनाइदियो, सक्यो अब, सक्यो नि अब। अब फर्स्ट फ्लस टिप्यो, मालिकलाई फाइदा भयो, अब के हुन्छ पनि थाहा छैन बोनसमा के हुन्छ। कमानको श्रमिकहरू चाहिँ नि विचारहरू अनभिज्ञ हुन्छ। सरकारको नियम नीति कानुन कुन कानुनको अन्तर्गत उनीहरूले काम गर्दैछन् त्यो धरी थाहा हुँदैन उनीहरूलाई। नेतृत्व दिनेले नै जान्नुपर्छ नि त। नेतृत्व दिनेले घोडा टेकेपछि बिचरा उनीहरूले के गर्छ? हारेन त मजाले कानुन आज, ए के अरे चिया बगान मालिकसँग हार्यो। नेतालाई मतलब छैन नि, फेरि नेतालाई मतलब छैन नि, भोट त उसको सुरक्षित छ, त्यो कमानेले भोट त हाल्छ। फल्ना दाजु ढिम्का भाउजू, फल्ना अङ्कल ढिम्का आन्टी भनेर भोट त हाल्छ नेताको नाममा। अनि फेरि अर्को पालि बोनस ब्लाङब्लुङ, मिनिमम वेजेस अहिलेसम्म हाङहुङ। लु गरौँ त भोट बोयकट। बङ्गालको विधानसभामा हामी जाँदैन, यो विधानसभा हाम्रो होइन, हामीलाई हाम्रो अलग्गै विधानसभा चाहिन्छ भनेर सक्छ होइन? तपाईँ जसले पनि भन्नुहुँदैछ के बाटो चाहिन्छ, तपाईँले जे जसले भन्नुहुँदैछ बिक्रमआदिले केही गर्नु सक्दैन, बिक्रमआदिको बुद्धि छैन, बिक्रमआदि यो त्यो, गर्नु सक्नुहुन्छ भोट बोयकट? गर्नु सक्नुहुन्छ नोटामा भोट हाल्नु सक्नुहुन्छ? हाम्रो 7-8 लाख भोटमा हाम्रो 5 लाख नोटामा जानु सक्छ? ल त प्रचार गर्नुहोस् त गाउँ गाउँमा। अहिले फेरि बेलुका वाट्सएप के अरे ग्रुपमा आउँछ होला नि बिक्रमआदिले लाइभमा यसो भन्दैछ यो गलत हो भनेर। फेरि वाट्सएप युनिभर्सिटी छ नि त, यो भाजपाको भन्दा घिनलाग्दो वाट्सएप युनिभर्सिटी चाहिँ दार्जिलिङमा छ, पार्टीहरूले चलाउँछ त्यो चाहिँ। जुन वाट्सएप युनिभर्सिटीले चाहिँ उसको कार्यकर्ताहरूलाई चाहिँ कमारा बनाएर राखेको छ, दास बनाएर राखेको छ, मानसिक दास। पार्टीको कार्यकर्ताहरू चाहिँ प्राय प्राय सबै भन्दिनँ, तर प्राय प्राय चाहिँ मानसिक दासहरू, वैचारिक दासहरू। यिनीहरूले आफूले सोच्नै सक्दैन, पार्टीले जे सोच्छ त्यही उनीहरूको विचार हो। इन्डिभिजुअली भन्नु भने उनीहरूसँग कुनै राजनीतिक विचारधारै छैन, कमाराहरू यिनीहरू। कमारा नबन्नुहोस्। तपाईँले कसैलाई नेता मान्नुहुन्छ भने आफ्नो चेतनालाई, राजनीतिक चेतनालाई नेता मान्नुहोस्। ल त सक्नुहुन्छ भन्ने कतिवटा बाटो भइसक्यो मैले भनेको। नेता आफ्नो चेतनालाई बनाऊ, बौद्धिकतालाई चेतना बनाऊ, ए आफ्नो नेता मान्नु। यो वार्ता त त्यस्तो यस्तै हो, छोडिदिनु, चर्चै गर्नु छोडिदिउँ। गर्ने हो भने अनि हामीले के गर्ने हो? भोट नोटामा हालेर देखाउँ त लु। आउने 26मा भाजपा तिखिर तिखिर लिखिर लिखिर हुन्छ भाजपा। अब आज बेलुकादेखि सुरु हुन्छ, बिक्रमआदिले अनित थापाले जिताउने काम गर्दैछ, बिक्रमआदि अदृश्य राजनीतिक शक्तिले खेलाउँदैछ, बिक्रमआदि पेड एजेन्ट दुनियाँभरको। अरू के छ हतियार? गरौँ त भोट बोयकट गरौँ, हालौँ त नोटामा लु 4 लाख भोट रेकर्ड ब्रेक। त्यसले के मेसेज जान्छ भने पहिल्यै भनिदिउँ, हामी चाहिँ बङ्गालको विधानसभा हाम्रो होइन, हामीलाई हाम्रो विधानसभा चाहिन्छ भनेर मेसेज दिउँ त लु। अब क्यान्डिडेट दियो भने त हामी बङ्गालको विधानसभामा जाने हो नि त, जित्यो भने त्यो त भएन नि त। जुन विधानसभाबाट हामीलाई छुट्टिनु छ, जुन विधानसभाले बनाएको कानुनले हामीलाई अहिलेसम्म यसरी शोषित गरेर राखेको छ, त्यही विधानसभामा त क्यान्डिडेट दिनु भएन नि त। अन्त नोटामा हाल्नु त लु, भोट को कसको छ? यो व्यापारीहरूको खेल होइन। यो राजनीतिक क्रान्तिकारी सोच विचारधारा बोक्नु चाहिँ भोट व्यापारीहरूको औकातमा पर्दैन, याद राख्नु यो कुरो। नेताहरू छ नि अहिले, आमा एमएलए हुनु हतार परेर केही छैन, पेन्सन खानु डबल ट्रिपल, आमामामा यस्ताहरू त छ। अन्त यस्ताहरू छ, कसलाई भोट बेच्ने हतार, कसलाई टिकट पाउने हतार। अहिलेदेखि नै जनता होइन, जाति चाहिँ ल्याङ फ्याङ भइरहेछ समाज चाहिँ। अन्त मै जस्तो बिक्रमआदि जस्तो व्यक्ति पनि बोलेन भने चाहिँ मैले भन्दै त यो दार्जिलिङको राजनीति चाहिँ नि हामी जस्तो व्यक्ति छैन, नुन बिनाको तिउन जस्तो हुन्छ। म त पत्रकार साथीहरूलाई पनि कति कालेबुङतिर भनिदिएको, तपाईँ त साथै विवादास्पद हुन थाल्यो त भन्दाखेरि बिक्रमआदि छैन भने चाहिँ नि यो दार्जिलिङको राजनीति नुन नहालेको तिउन जस्तो हुन्छ भनिदिएको। बिक्रमआदि जस्तो कतिजना व्यक्ति छ, दुई चारजना, पाँच छजना। अब त्यस्तोहरूलाई मारिहाल्नु गाली गरेर, आरोप लगाएर, दुनियाँभरको नकारात्मक भनेर। अहिले साँच्चै भन्नु हो भने भाजपा, तृणमूल, केन्द्र, राज्यको कुनै पनि सहायता बिना राजनीति गर्ने व्यक्तिहरू को को छ त यहाँ? कसैको आशीर्वाद बिना लु भन्नुहोस् त, कसैको अगाडि घुँडा नटेक्ने मान्छेहरू को को छ यहाँनिर? छाती फुल्लाएर शिर खडा गरेर यो दुइटै सरकारको विरुद्धमा बोल्ने को छ त भन्नु त लु, लु भन्नु त। हामी चाहिँ नकारात्मक, दिल्ली गएर कलकत्ता खुट्टा चाट्ने चाहिँ सकारात्मक। खुट्टा चाटेर हुन्छ अधिकार पाउँछ इन्डिया भारतमा? कहाँ कहाँ छ खुट्टा चाटेर अधिकार पाएको? कहाँ छ भोट बेचेर भोट हालेर अधिकार पाएको? कहाँ छ? उदाहरण देखाउनु न मलाई। नेताले गु खायो त्यही सुन खिर हुन्छ, यो ठिक होइन। हरेक त्यस्ता व्यक्ति जसले बिना कारण बिना आधार आलोचक अनि राजनैतिक चिन्तकहरूलाई आरोप लगाउँछ, त्यो व्यक्तिहरू सबैभन्दा पहिलो जिम्मेवार व्यक्तिहरू यो हाम्रो समाजको यस्तो दिशा यस्तो दशा हुनुमा। त्यस्तो व्यक्तिहरूले गलत नेतृत्वको चयन गर्छ, त्यस्तो व्यक्तिहरूले गलत नीतिहरूको साथ दिन्छ, त्यस्तै व्यक्तिहरूले गलत नीतिलाई कार्यान्वयन हुनु दिन्छ हाम्रो पहाडमा। अनि अहिले यस्तो हुन्छ। त्यसै कहाँ मदन तामाङ मर्यो? यिनीहरूले के अरे बेच्नु आँटेको छ, आन्दोलन बेच्नु आँटेको छ भन्दा भन्दै त मारेको हो। त्यो दुनियाँलाई थाहा छ त अन्त, दुनियाँलाई थाहा छ त अन्त। आँखाको अगाडि मारेको होइन मदन तामाङलाई। किन मारेको भन्दा के भन्दै थियो मदन तामाङ त्यति बेला? गोर्खाल्यान्ड नमाग भन्दै थियो र, अलग राज्य नभन् भन्दै थियो र, अलग राज्य भन् सम्झौता नगर त भन्दै थियो। किन मार्यो मदन तामाङ? म त हरेक पल्ट भन्छु लाइभमा आउँदा यो कुरो छेडियो भने, यो विषय टपिक मेरो मुखमा आयो भने भन्छु, मदन तामाङलाई एकजना व्यक्तिले एकजना पार्टीले मारेको न, पुरा समाजले मारेको, अन्धोपनले मारेको, समाजको अन्धोपनले, लाटा समाजको अन्धोपनले मारेको, सीके प्रधानलाई पनि समाजको अन्धोपनले मारेको, प्रकाश सिंहलाई पनि समाजको अन्धोपनले मारेको, छत्रे सुब्बा समाजको अन्धोपनले गर्दा 12 साल के अरे कारावास भएको छत्रे सुब्बालाई। अन्धा हुनु हुँदैन। मैले भने नि, यो आँखा, यो दुईटा डल्लो भएको आँखा होइन, यो चेतना, यो खुल्ला हुनु पर्यो, यसले देख्नु पर्यो, अन्धा भएर हुँदैन। You are advocating about Darjeeling Sikkim unification, but have you asked the people here what we want? No, we do not want any merger with Sikkim. Please do not advocate on our behalf. Our भनेको चाहिँ को? ऋषि आर गुरुङ चाहिँ दार्जिलिङ हो? ऋषि आर गुरुङ चाहिँ दार्जिलिङ हो? ऋषि आर गुरुङ चाहिँ मर्ने सुनिल राईको रिप्रेजेन्टेटिभ हो? ऋषि आर गुरुङ चाहिँ त्यो 1200 जना शहीदहरूको रिप्रेजेन्टेटिभ हो? ऋषि आर गुरुङ चाहिँ के अरे त्यो कमानको अस्ति बोनस नपाउँदा रुने आमाहरूको रिप्रेजेन्टेटिभ हो? को हो ऋषि आर गुरुङ चाहिँ? भन्नुहोस् त तपाईँले, ऋषि आर गुरुङले भनिदिनुहोस्। अब तपाईँले के चाहनुहुन्छ तपाईँले त्यो भन्नुहोस् न। मैले त गोर्खाल्यान्ड भन्नेहरूलाई पनि बोलाएको छु तर्कमा, आउनुपर्छ, चर्चा गर्नुपर्छ भनेको छु, सकारात्मक चर्चा। छैटौँ अनुसूचीले पनि चर्चा गर्नु तयार छौँ हामी, चर्चा त हो।
जे सही हो त्यसलाई अनुसरण गरौँ न भन्ने हो। अन बिहाफ अफ अस भन्छ ऋषिआर गुरुङ मात्रै। Rishyar Gurung is an individual होइन र? इन्डिभिजुअल होइन र? मैले त मेरो विचार भन्छु, मेरो सङ्गठनको विचार भनेको नि, होइन त? तपाईँले गोर्खाल्यान्डको लडाइँ लड्नुहोस् न त मजबुतसँगले। हुन त तपाईँको पक्ष के हो मलाई थाहा छैन, तपाईँले गोर्खाल्यान्डको लड्नुहोस् न त मजाले। तर गोर्खाल्यान्ड चाहिँ कतिपल्ट फेल भएको भनेर पनि पहिला हिस्ट्री कोट्याउनुहोस्, अनि किन फेल भयो त्यो पनि कोट्याउनुहोस्। गोर्खाल्यान्डको विरुद्धमा के के काउन्टर रिपोर्टहरू तयार गरेको छ त्यो पनि पढ्नुहोस् राम्रोसँगले, बिना बित्थामा त्यो नगर्नुहोस्। अब बौद्धिक के अरे राजनीतिको सूत्रपात गर्नुपर्छ हामीले। कुरा यति मात्रै हो ऋषिआर गुरुङज्यू, मैले मुद्दा थोपेको होइन, मैले सम्झाउनु खोजेको हो। यो भनेको चाहिँ यो रहेछ, यो भनेको यो मैले थोपेको छैन नि, थोपेको छैन मैले। यो मुद्दाको एडभोकेसी गर्दैछु, मलाई यसको आधारहरू मजबुत लाग्छ र म एडभोकेसी गर्छु। यो भन्दा दरिलो तरिकाले कसैले मलाई सम्झाइदियोस् गोर्खाल्यान्ड बारेमा, होइन? तर गोर्खाल्यान्डलाई बुझ्ने चाहिँ सुभाष घिसिङ भन्दा ठुलो चाहिँ कोही पनि छैन दार्जिलिङमा। कसैले पनि हेक्का नपिट्दा हुन्छ, कसैले पनि मै हुँ भन्दा के अरे नभन्दा हुन्छ। सुभाष घिसिङले जतिको गोर्खाल्यान्डको कन्सेप्टलाई बुझेको कसैले पनि छैन। अनि स्वयं सुभाष घिसिङले चाहिँ नफल्ने बनतरोल भन्दै चाहिँ आँखा खोलिदिइराखेको हो। अरू कोसिस गर्नुहोस् है, यसको चाहिँ धेरै कमजोरीहरू रहेछ यो मागको भनिराखेको हो। यो कुरो याद गर्नु। त्यो राजनीतिक व्यापार गर्नेले भन्छ त गोर्खाल्यान्ड गोर्खाल्यान्ड गोर्खाल्यान्ड, राजनीतिक व्यापार गर्नु छ नि त, गोर्खाल्यान्ड भन्ने चाहिँ सजिलो नि त, जनताले बुझिसकेको छ, जनताको त्यसमा भावनात्मक सम्बन्ध छ, जनतालाई गोर्खाल्यान्ड भनेर लट्याउनु सजिलो। सिक्किममा जस्तै 371F अन्त दार्जिलिङ मर्जर हुनु दिनु हुँदैन भन्ने दुईटा मुद्दा छ हिरो हुनुको लागि, यहाँनिर गोर्खाल्यान्ड छ, त्यही खुन त हो सिक्किममा, यहाँ पनि त्यही खुन हो। चर्चा गरौँ, चर्चा गर्नु तयार छु म। अनि अब कति समय पनि धेरै भइसकिसक्यो होइन, क्वेसनहरू त खै देख्दिनँ मैले। यहाँ उत्तम खसजीको पनि आन्सर त दिइसकेको छु। आउनुहोस्, प्रश्न गर्नुहोस्। अब प्रश्नै त रहेछ होइन। यहाँ गोर्खे सुमनज्यू हा हा गर्नुहुँदैछ। अब त्यो हा हा बाहेक अरू केही छैन पनि होला उहाँसँग गर्नुपर्ने, त्यही भएर हा गर्नुभयो होला। जब कुनै पनि व्यक्तिसँग मेरो यत्रो सालको राजनीतिक अनुभव होइन, म प्रत्यक्ष राजनीतिमा पो 2020 देखि आएको त, 17मा सहभागिता, त्यसको अगाडि म त कलेजको पनि युनियन चलाएको व्यक्ति हो होइन। म सानो क्लास 8-9 पढ्दादेखि अलिकति राजनीतिमा पस्दै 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 आएको व्यक्ति हो। यत्रो सालको राजनीतिक अनुभवले भन्छ नि, जुन व्यक्तिसँग तर्क हुँदैन कि त्यो व्यक्ति जोडले हाँस्छ कि त्यो व्यक्तिले गाली बक्छ, दुईटामा एउटा हुन्छ। अनि यो गोर्खे सुमनको उहाँलाई म व्यक्तिगत चिन्दिनँ, उहाँ हा गरेको चाहिँ मलाई त्यस्तै लाग्यो कि उहाँसँग तर्क छैन कि उहाँसँग तर्क छैन कि तर्क नभएको कारणले गर्दा हा गाली बक्नु त सक्दैन यो लाइभमा त, अन्त हा हा गर्नु हुँदैछ, त्यसै होला, मलाई त त्यस्तै लाग्यो। यहाँ एउटा प्रश्न आइरहेको थियो, चोरहरूको एक दिन हुन्छ, यस्तो त नगरौँ होइन, यस्तो कुराहरू त हाम्रो इन्टरटेन नगरौँ, गाली साली बगेकोहरू त। एउटा प्रश्न थियो, कता गयो गयो, मैले सबै प्रश्नको जवाब दिइसकेँ जस्तो लाग्दैछ। गोर्खाल्यान्ड कसले ल्याउनु सक्छ त भनिदिनुहोस् न सर, कुन चाहिँ नेता ठिक होला? अब त कुन चाहिँ नेता मैले भनिदिनु, त्यो त तपाईँको नेता त तपाईँले पनि चुन्नुपर्छ त जानकी शर्मा छेत्रीज्यू। अब यही त गल्ती छ त। अब तपाईँले भोलि गएर हस्बेन्ड होला, तपाईँको हस्बेन्डलाई सोध्ला कुन चाहिँ नेता ठिक भनेर। अब हस्बेन्ड, तपाईँको हस्बेन्ड दाजु जोसुकै होस् बाउ न, उसकोमा त्यो राजनीतिक चेतना तपाईँको जतिकोमा हुँदैन, उसले भन्दैला फल्नाकोमा जा भनेर तपाईँ त्यहाँ जानुहुन्छ। तपाईँको खोइ त, तपाईँको व्यक्तिगत राजनीतिक चेतना खोइ त। तपाईँको नेता चाहिँ तपाईँको चेतना हुनुपर्छ, राजनीतिक चेतनाले चाहिँ तपाईँलाई नेतृत्व गर्नुपर्छ, कुनै व्यक्तिले होइन नि। मेरो नेता मै हो, मेरो नेता म भित्र भएको राजनीतिक चेतना हो, बुझ्नुभयो जानकीजी?
मेरो नेता कोही पनि व्यक्ति होइन, मेरो नेता हुन्छ भने विचार हुन्छ। अहिलेसम्म चाहिँ राजनीतिक विचार र चिन्तन र चेतनाको हिसाबले मेरो भित्र भएको राजनीतिक चेतना नै मेरो नेता हो। त्यसरी कहाँ हुन्छ? क्लासमा नानीहरूलाई फर्स्ट सेकेन्ड डिभिजन बाँडेको जस्तो कहाँ हो यो? होइन नि, यो चेतनाको कुरो हो, के अरे यो त विचारको कुरो हो। कसरी म अवार्ड दिएको जस्तो शाहरुख खानलाई फिल्मफेयर अवार्ड बेस्ट एक्टर भनेर दिएको जस्तो दिन सक्छु? नेतृत्व भन्ने त्यसरी निर्माण हुँदैन नि। के थाहा, तपाईँले आफ्नो चेतनालाई एकपल्ट निहाल्नुहोस्, आफूभित्र भएको राजनीतिक चेतना न तपाईँभित्र नै त्यो नेतृत्वको गुणहरू छ, हेर्नुहोस्। Yes, an individual, Dazu, I don't know, an individual like you, but there are many individuals like me here in Darjeeling, Kalimpong. In fact, 99 who does not want any merger with Sikkim. अब 99% भन्नुहुँदैछ। उस समय के मलाई समर्थन गर्ने दिनरात अहिले यो फेसबुकमा नै अब कतिजना लाइभ होला, मेरोमा त 49 जना देखाइरहेको छ। 49 जनामा नै तपाईँको 20-30 जना मर्जर हुनुपर्छ भन्ने निस्किन्छ। 49 जनामा नै 20-30 जना मर्जर हुनुपर्छ भन्ने निस्किन्छ भने तपाईँले कुन चाहिँ 99% को कुरा गर्नुभएको ऋषि आर गुरुङज्यू? यही त तथ्यहीनता, यही खालको बगमफुसे तर्कले त दार्जिलिङ डुबेको हो, होइन? यही खालको बगमफुसे तर्कले त दार्जिलिङ डुबेको हो। यसरी कहाँ हुन्छ ऋषिजी? यसरी हुँदैन नि, यसरी हुँदैन नि। तपाईँको यो खालको तर्कले कहाँ हुन्छ? अहिले यहाँनिर 10-20 जना, 10 जना जस्तो देख्दैछु म सिक्किम मर्जर ठिक हो भन्ने। 50 जनामा 10-20 जना सिक्किम मर्जर 99% कसरी मिल्यो तपाईँको? तपाईँ कहाँको 99% को कुरा गर्नुहुँदैछ? अब यो चाहिँ समयको बर्बादी हो। तपाईँको प्रश्नको जवाब दिनु नै बेकार रहेछ। तपाईँ तथ्यहीनतामा जानुहुन्छ, म तथ्यपरक कुरा गर्नु रुचाउँछु। अनि म त एकदमै स्पष्ट कुरा राखिदिन्छु, बङ्गालको विधानसभामा हामी जानु हुँदैन, बङ्गालको विधानसभामा हामीले भोट हाल्नै हुँदैन। अब
मेरो त आउने दिनहरूमा
एकदमै स्पष्ट भिजन छ राजनीति र बङ्गालसँग छुट्टिनेलाई लिएर। बङ्गालको कुनै पनि भोट हामीले इन्टरटेन गर्नुहुन्थेन यहाँ। मलाई त मन पर्थेन बङ्गालको कुनै पनि व्यवस्थामा, बङ्गालको पञ्चायतमा, बङ्गालको म्युनिसिपालिटीमा, बङ्गालको विधानसभामा जानु मलाई मन पर्थेन। म एकपल्ट भोट उठेँ, त्यो अनभिज्ञता थियो मेरो, अनभिज्ञता थियो मेरो, होइन त, अनभिज्ञता थियो मेरो। तर मैले जसरी बुझ्दै बुझ्दै गएँ यो चाहिँ गलत रहेछ। बङ्गालको हरेक इलेक्सनलाई हामीले बोयकट गर्नुपर्छ, बस्नै हुँदैन बङ्गालको व्यवस्थामा। यो जिटिए पनि त बङ्गालले दिएको, बङ्गालको कानुन अन्तर्गत दिएको हो। डिजिएचसी पनि बङ्गालको के अरे वेस्ट बेङ्गलको एक्ट अन्तर्गत बनिएको हो। के अरे डिजिएचसी पनि, यो उयो पनि, जिटिए पनि। हामी बसिरहेको छौँ मजाले, बङ्गालमा बस्दिनँ, बङ्गालमा हामी बस्दैनौँ भन्छ, बङ्गालकै कानुनमा बस्छ फेरि टुप्लुक्कै गएर। के खालको अवधारणा हो यो? बङ्गालमा हामी बस्दैनौँ नारा मात्रै, भोट आउँदैछ टुप्पकै हामी बङ्गालमै जान्छौँ। है तेरिका हो। दाजु, जिटिएले जनताको जनआकांक्षा फुलफिल गर्न सकेन। गोर्खाल्यान्ड भोट मागे भए सिक्किम दार्जिलिङ एकीकरण सम्भव नहोला। अब के सजेस्ट गर्नु त नयाँ युवाहरूले। मलाई जिटिए जस्तो स्वायत्त शासनसँग त मलाई केही समस्या छैन नि भाइ, नेसाङ सुब्बा भाइ। मलाई जिटिए जस्तो स्वायत्त शासनसँग समस्या छैन, तर त्यो स्वायत्त शासन चाहिँ ठिक राज्यको अन्डरमा हुनु पर्यो। यो जिटिए त तपाईँको के अरे डिजिएससी होस्, जिटिए होस्, हाम्रो सिक्स सिड्युल होस्, सिक्किमको अन्डरमा त हुनसक्छ, हुँदैन? बङ्गालको अन्डरमा जिटिए हुन्छ भने यही जिटिए सिक्किमको के अरे विधानसभा पास गरेर हुँदैन र? हामी आफ्नो चलाउँछौँ, उनीहरू आफ्नो चलाउँछ, हामी किन जाने त्यहाँनिर? बरु उनीहरूले इनर लाइन पर्मिटै लगाइदियोस् त्यहाँनिर हामीलाई जानुको लागि, होइन त? अहिले जस्तो छ त्यस्तै गरिदियोस्, तर उनीहरूको के अरे एडमिनिस्ट्रेटिभ जुरिस्डिक्सनभित्र ल्याओस् हामीलाई भन्ने हो नि। कुरा बुझ्नुभयो नि? जिटिए यथावत चलोस् न अन्त। अनि थापा होस् कि विमल गुरुङ होस् कि अजय एडवर्ड होस् कि जो जो होस् नि यहाँको चिफ त्यहाँदेखिको, जसले राम्रो काम गर्छ उसकै हुन्छ चिफ, उसकै उही हुन्छ, हामीलाई के मतलब? बङ्गालदेखि त छुट्यौँ नि त। हाम्रो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन त यथावत छ नि त गोर्खाल्यान्ड त। होइन, डिजिएससी गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन डिजिएससी ल्याउने हो भने ठिकै छ, दार्जिलिङ गोर्खा हिल काउन्सिल पनि not bad. Six schedule त्यसलाई प्रमोट गरेर सिक्स सिड्युल ल्यायो भने पनि not bad, केही छैन। तर यो सिक्किमको एडमिनिस्ट्रेटिभ पर्भ्यूमा आउनु पर्यो, जुरिस्डिक्सनभित्र पर्नु पर्यो भनेको हो नि।
के बुझेको छ हाम्रो मान्छेले? धेरै छ बुझाउनु। सिक्किम युनिफिकेसन भनेर मात्र यसको धेरै एस्पेक्टहरू छ, धेरै एस्पेक्टहरू छ, बुझ्नु जरुरी छ। एकीकरण सम्भव नहोला, होला, सम्भव किन हुँदैन, हुन्छ। अनि युवाहरू नै त अब युवाहरूले चाहिँ अध्ययनशील हुनु पर्यो, कुरा नबुझिकन जतासुकै हा हु गर्नु भएन। राजनीतिक बयानबाजीमा एउटा बुढी औँला लाइक दिनुभन्दा अगाडि पनि हजारपल्ट सोच्नु पर्यो युवाहरूले। प्ल्याट्टै प्ल्याट्टै प्ल्याट्टै, त्यो त तपाईँको समर्थन हो नि त। एउटा राजनीतिक बयानबाजीले बकम फुसे छ भने तपाईँले ट्याक लाइक हानिदिइहाल्नुपर्छ साथीको च्यानल भनेर, त्यो त तपाईँको समर्थन हो नि त त्यो बयानलाई। तर हामी यति असंवेदनशील छौँ कि नेताले खुलेआम ढाँटिरहेको हुन्छ, लभ रियाक्ट र लाइक छान्नु हुँदैन। सोसियल मिडिया कसरी चलाउनु पर्छ भन्ने ज्ञान नभएको हो कि एकदमै असंवेदनशील भइसकेको हाम्रो युवाहरू र राजनीतिक जान्दछु भन्ने मान्छेहरू दिइरहेको हुन्छ। नेताले चाहिँ जनताको बम्बु गरिरहेको हुन्छ, भित्रबाट जनविरोधी काम गरिरहेको हुन्छ, जनविरोधी भाषण दिइरहेको हुन्छ, जनविरोधी के अरे कुरा गरिरहेको हुन्छ, बयान दिइरहेको हुन्छ, लाइक डङ्की डङ दिन्छ क्या। कमसेकम त्यहाँ बुढी औँलीमा त कन्ट्रोल गर, त्यो पनि छैन, त्यो पनि छैन। नेता हावा बलेको हुन्छ, लम लाइक हुन्छ क्या त्यसमा। युवाहरू त्यो होइन क्या, जेएनजी भनेको त्यो होइन, चेतना भनेको त्यो होइन। कुन चाहिँ कुरा फेरि जानकीजीले भन्नुभएको कुरो मैले बुझिनँ। यो कुरो तपाईँले पहिल्यै बुझ्नुभएको थियो? कुन कुरो मैले पहिल्यै बुझेको थिएँ? कुन कुरा गर्नुभएको तपाईँले? हाम्रो मान्छेलाई केही गर्दा पनि सपोर्ट गर्दैन नि दाजु, खै के भएको हाम्रो मान्छे? Sir, if Darjeeling is merged with Sikkim, will Kalimpong and Dooars also be merged? Please explain. Dooars चाहिँ म भन्न सक्दिनँ, डुवर्स चाहिँ अलग इतिहास छ नि त। कालिम्पोङको चाहिँ हामीसँग तथ्यहरू छ। कालिम्पोङ भुटानको भनेर जुन भ्रम छ त्यो चाहिँ गलत हो। 1865 को जुन चाहिँ ब्रिटिसले,
भुटानलाई।
अच्छा यो ब्रिटिस र भुटानको कुरा, भुटानलाई के अरे भुटानबाट लिएर जसरी दार्जिलिङ डिस्ट्रिक्ट एउटा सब डिभिजन बनाएर राखे नि, त्यसको लामो कहानी छ। यो चर्चाहरू हामी भाषणमा गर्छौँ, स्पष्ट पार्छौँ। भुटान कालेबुङ छोडिन्छ भन्ने कुराहरू त हामीसँग तथ्य छ, कालेबुङ छोडिँदैन। बाँकी रह्यो डुवर्सको कुरो, डुवर्सले अब डुवर्सलाई चाहिँ मैले एउटा कुरो के भन्छु भने भुटानको राजाबाट जुन प्रकारले डुवर्स भारत सरकारले आफ्नो हातमा लिएको छ अनि अहिले सायद भुटानको राजालाई त्यो दिने रेन्ट जे थियो, दिएको थियो, कम्पेन्सेसन थियो, त्यो पनि तिर्नु छोड्यो हाम्रो जानकारी अनुसार, ठिकै छ है। त्यो छोडेको होस् नछोडेको होस् त्यो एक जग्गामा छ, तर भुटानको जुन चाहिँ कन्स्टिट्युसनल स्ट्याटस छ त्यसलाई लिएर डुवर्सले अलग्गै लडाइँ लड्नु पर्ने थियो। डुवर्सले लडेकै छैन। डुवर्सले खालि दार्जिलिङलाई उता नफर्केर हेर्छ। दार्जिलिङको नेताहरूले कम्तापल्ट गोर्खाल्यान्ड बेचिसकेन, कम्तापल्ट डुवर्सलाई झुकाइसकेन, डुवर्स फेरि काबु हुँदैन, जय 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 भन्दा फेरि उकालै आउँछ। तर हामीले त त्यो गरेको छैन नि त। हामीले त स्पष्ट कुरा राखेको छौँ, डुवर्सको आफ्नो कन्स्टिट्युसनल स्ट्याटस र आफ्नो कन्स्टिट्युसनल राइट्स छ, डुवर्स लड्नुपर्छ होइन त, डुवर्स लड्नुपर्छ, डुवर्सको पनि आफ्नो कन्स्टिट्युसनल राइट्स छ, त्यो त डुवर्सले अध्ययन गर्नु पर्यो भाइ। अनि कालेबुङ छोडिँदैन। जुन चाहिँ यो सब पुरानो सब डिभिजन छ पुरानो दार्जिलिङ डिस्ट्रिक्टको होइन, खरसाङ दार्जिलिङ यो जीआई ट्याग भएको जुन चाहिँ यो टी गार्डनहरू भएको ठाउँ छ, यो कहीँ पनि छोडिँदैन। मर्ज भनिँदैन यसलाई, एकीकरण भनिन्छ भाइ, युनिफिकेसन हो। मर्ज भनेको त एउटा विलय भएको नि त, एक ठाउँमा विलय हुने होइन नि। दार्जिलिङको जुन चाहिँ अस्तित्व छ त्यो यथावत रहन्छ, सिक्किमको आफ्नो अस्तित्व छ, हामी एकीकृत हुने हो। दार्जिलिङ चाहिँ उनीहरूको एडमिनिस्ट्रेटिभ पर्भ्यूभित्र आउँछ, हामी उनीहरूको खानु जाने पनि होइन, हाम्रो आफ्नो जे छ पर्याप्त छ। तर अब अहिलेको वर्तमान राज्यले जुन प्रकारले हामीमाथि लुट चलाएको छ, हाम्रो रिसोर्सेसहरू लुटेको छ, हाम्रो इन्डस्ट्री खतम बनाइदियो, हाम्रो चिया उद्योग खतम बनाइदियो, हाम्रो रिसोर्सहरू एकदमै गलत तरिकाले प्रयोग गर्यो होइन त। त्यो कारणले गर्दा यो चाहिँ हाम्रै व्यक्ति, हाम्रै मान्छेहरूको, हाम्रै राज्य छ सिक्किम होइन, त्यो सिक्किमको एडमिनिस्ट्रेटिभ जुरिस्डिक्सनभित्र पऱ्यो भने प्रोटेक्सन पनि हुन्छ, उनीहरूलाई एसेट पनि हुन्छ, सबै कुरो राम्रो हुन्छ क्या। हाम्रो जिटिए बाँच्यो भने पनि बाँचोस् न अन्त, तर अन्डर सिक्किम लेजिस्लेटिभ एसेम्ब्ली होस् होइन, त्यो हो। डुवर्सको चाहिँ ग्यारेन्टी छैन यसमा। डुवर्सको फेरि हिस्टोरिकल ब्याकग्राउन्ड, कन्स्टिट्युसनल ब्याकग्राउन्ड अलग छ नि त भाइ, त्यो कारणले गर्दा है कालेबुङ चाहिँ पक्का गाभिने हो।
नेताले गर्नु सक्दैन भने कसले गर्नु सक्छ त हजुर? जानुकीजी, जनताले गर्नुपर्छ नि, तपाईँ हामी जस्तो जनसाधारणले गर्नुपर्छ नि। हामीभित्र होइन राजनीतिक चेतना छ, त्यो चेतनालाई हामीले आफ्नो नेता मानेर अगाडि बढ्यौँ भने त हामी जस्तो चेतनशील व्यक्तिहरूले चयन गरेको नेता त नेतृत्व त त्यस्तो कमजोर हुँदैन होला नि त। दुई कौडीमा बिक्री हुने हाम्रो भावना, हाम्रो उन्मुक्तिको इच्छा चाहनालाई चाहिँ 400 करोड 500 करोडमा साट्ने त हुँदैन होला नि त। यो त मानौँ न। तर हामीले नेतृत्व नै आँखामा पट्टी बाँधेर, चेतनामा पट्टी बाँधेर चयन गरेपछि त त्यो नेतृत्वले त ढुक्कै मौजमस्ती गरिन्छ नि, किनभने हामी त पट्टी बाँधिरहेका छौँ, देख्दैन त उसको गल्ती, के त देख्दैन। त्यही हो समस्या चाहिँ। म क्वेसनमा जाँदैछु। दाजु 2024 के भन्नुहुँदै थियो यहाँनिर? जब यसको विषयमा के भन्नुहुन्छ? ए 244 ए, 244 ए चाहिँ विकल्प थियो क्या, तर 244 ए को पनि विरोध भएको नि। जब विमल गुरुङ दाजुले गोजमको के अरे नेतृत्वमा तत्त्वधानमा यो पिपिएस चाहिँ ममता ब्यानर्जीले चाहिँ पिपिएस तिमीहरूले बनाएर देऊ भन्यो नि, त्यति बेला चाहिँ के अरे कालेबुङको मिटिङमा म पनि थिएँ। त्यति बेला प्रपोजल राख्ने चाहिँ हुनुहुन्थ्यो महेन्द्र पिलामा सर, श्रद्धेय महेन्द्र पिलामा सरले 244 ए चाहिँ ममता ब्यानर्जीले दियो। किन स्टेट विदिन स्टेट चाहिँ कुनै व्यवस्था हामीले यदि डिजायर गर्दैछौँ भने चाहिँ विदिन स्टेट भनेको प्रेजेन्ट स्टेट भनेको बङ्गालकै उयोमा एडमिनिस्ट्रेटिभ पर्भ्यूभित्र जुरिस्डिक्सनभित्र बसेर के चाहिँ एउटा राम्रो स्वायत्तता शासन हामी गेन गर्नु सक्छौँ, लिन सक्छौँ। यदि ममता ब्यानर्जीले खुलेर नै पिपिएस तिमीहरूले मलाई देऊ भन्दैछ भने त 244 ए को एडभोकेसी सुरु भयो। म 244 ए को विरुद्धमा थिइनँ, किनभने बङ्गालभित्रकै कुरो ममता ब्यानर्जीले दिनु सक्ने हो भन्दा हामीले पनि म्याक्सिमम माग्ने भन्ने कुरा भयो। तर गोजाउँको पक्षबाट चाहिँ विरोध भयो क्या यसको। अन्तिम सम्भाषण किशोर के अरे भारती सरले दिनुभएको थियो, उहाँले विरोध गर्नुभएको थियो यसको। अन्त एउटा एसके लाइभको डिबेटमा मैले उहाँलाई भनेको थिएँ, सर 244 ए को जे कुरोहरू भन्नुहुँदैछ नि तपाईँले, यो चाहिँ ट्राइबल सेन्ट्रिक हो भनेर, हामीले ट्राइबल सेन्ट्रिकै माग्नुपर्छ नि छैन, रिजन र कम्युनिटी सेन्ट्रिक पनि बनाउन सक्छौँ भनेर। होइन नि, यो त एमेन्ड हुँदैन। एमेन्ड किन हुँदैन? 244 ए नै त कहाँ मागेको त हामीले? 244 ए जस्तै प्रोभिजनहरू पो माग्छौँ त। 244 बी हुन्छ, सी हुन्छ, डी हुन्छ, A1 A2 के के हुन्छ हुन्छ नि, अर्को प्रोभिजन पो आउँछ त गभर्मेन्ट के अरे कन्स्टिट्युसन अफ इन्डियामा एमेन्ड भएर अर्को प्रोभिजन 244 ए जस्तै बी होला, सी होला होइन। हेर्नु न विवाद भएको त्यति बेला 244 ए को एडभोकेसी भएको। हामीले यसलाई चाहिँ ट्राइबल सेन्ट्रिक नबनाऊ, एउटा कम्युनिटी सेन्ट्रिक बनाऊ होइन त, रिजन सेन्ट्रिक बनाऊ। अनि यसको इसेन्सलाई जुन चाहिँ छ 244 को इसेन्सलाई चाहिँ कपी पेस्ट नगरेर यसको प्रोभिजनलाई गरौँ न भन्ने भएको थियो। स्टेट विदिन बेङ्गल भएको कारणले गर्दा 244 ए त हामीले थाहा पाउँ न अन्त के अरे सिक्किम स्टेटमा थाहा पाउँ न हामीले 244 ए के हुन्छ र। म त सिक्स सिड्युल पनि एक्सेप्टेबल हो, तर we have to be उयो इन the right उयो क्या, राइट स्टेट। हामी ठिक हाम्रो स्टेटमा हुनु पर्यो। हामी त्यहाँ हामी सिक्स सिड्युलमा आउँ कि फिफ्थ सिड्युलमा आउँ कि जेसुकै आउँ, हामी हाम्रो स्टेटमा हुनु पर्यो। तर पहिला बुझ्नुभयो नि, म सिक्स सिड्युलको पनि अगेन्स्टमा छुइनँ, सिक्स सिड्युलको कन्सेप्टको अगेन्स्टमा छुइनँ म। तर हामी त हाम्रो मदर स्टेटमा हुनु पर्यो नि त। हाम्रो मदर स्टेट त सिक्किम हो नि त, बङ्गाललाई जिम्मा लगाएको हो नि त भाइ, कसरी हुन्छ त्यो? हुँदैन नि। I'm okay with six schedule also, तर हामी त हाम्रो मदर स्टेटमा हुनु पर्यो नि। हाम्रो ठाउँ जुन हो, जुन विधानसभाले हामीलाई गभर्न गर्नु पर्यो त्यो विधानसभाको अन्डरमा हुनु पर्यो नि हामी त। अन्त सिक्स सिड्युल थाप्नु त थाप्नु, के के थाप्नु पर्यो? 244 ए जस्तो प्रपोजलहरू पनि के के राखौँ, जिटिएलाई हामीले अलिकति के अरे इम्पावर गरौँ होइन त। तर हाम्रो मदर स्टेटमा हुनु पर्यो नि हामी त। हामी कहाँ यो अन्जान, न भाषा मिल्छ, न केही मिल्छ, न संस्कार संस्कृति मिल्छ, न सोसियल बिहेभियर मिल्छ, केही मिल्दैन। हामी कसरी बसिरहेको छौँ म त्यही अचम्म लाग्छ। पुर्लियाकाहरू त कति महिना पनि बसेन, पुर्लियाकाहरू त कति पनि बसेन त अन्त बङ्गाली भाषीहरू बिहारमा परेको थियो पुरुलिया डिस्ट्रिक्ट, बङ्गालमा सरिहाल्यो त। हामी भाषा मिलेन भनेर सार्यो त त्यो जिल्लालाई। उनीहरूको त सर्दा हुने, हामी चाहिँ भाषा मिलेन भनेर सर्दा नपाउने एउटा जिल्ला। भारत सरकारको मतलब अधिकार छ त अन्त बाउन्ड्रीलाई चाहिँ के अरे रिएडजस्टमेन्ट गर्ने, स्टेट बाउन्ड्रीलाई रिएडजस्टमेन्ट गर्ने अधिकार छैन के अरे आर्टिकल 3A मा छ त अन्त। हामी चाहिँ रङ न रूप न कद न काठी, न अनुहार, न अनुहारको रङ, न भाषा, न संस्कृति, न सामाजिक व्यवहार, केही मिल्दैन। 50 वर्ष भयो बसेको, नागिसक्यो, आवाजै उठ्दैन। अन्त उसलाई दबाउनु सजिलो, गोर्खाल्यान्ड भने यो गोर्खाको होइन जमिन भनिदिन्छ उसले फेरि। यस्तै छ। के साह्रो भिडियो बनाएको अमूल्य घलेज्यूले भन्छ बलिउडमा जानु नि सब जान्ने व्यक्ति। अमूल्यजी मलाई त्यो के अरे बलिउडमा जाने रहर पनि छैन, म हिरो हुनु पनि खोजेको होइन, म त अदुवा रोपेर घर चलाउँछु अमूल्यजी। यो फेसबुकको 1 रुपियाँ आउँदैन त मेरो त। अदुवा रोपेर घर चलाइन्छु, ड्राइभिङ पनि गर्छु, म टिचर पनि गर्न सक्छु प्राइभेट स्कुलमा। म त मिसनरी स्कुल पढाएको मान्छे हो, कन्भेन्ट स्कुल पढाएको मान्छे हो। कन्भेन्ट स्कुल मात्र मैले 7 साल टिचिङ गरेको, सिस्टर्सले ट्रेन गरेको मलाई। अच्छा खासा बिएड गरेको मान्छे भन्दा ठिक पढाउन सक्छु म। मैले पढाएको नानीहरू डक्टर भएको छ अमूल्यजी, डक्टर, इन्जिनियर भएको छ अमूल्यजी, अफसर भएको छ। विक्रम आदिलाई अलिकति ब्याकग्राउन्ड पनि चेक गर्नुहोस् न। मैले पढाएको नानीहरू डक्टर भएको छ, अहिले पनि मसँग टचमा छ, अहिले पनि उनीहरूलाई त्यतिकै सम्मानको नजरले हेर्छ मलाई, बुझ्नुभयो? मैले गाडीमा छु, ट्याक्सी गाडी पनि चलाउँछु म, अदुवा रोप्छु, बारी फाँट्छु, अम्ली थुत्नु सक्छु, घाँस काट्नु सक्छु, बुझ्नुभयो? मलाई हिरो हुने जरुरत छैन, मलाई इच्छा पनि छैन। अनि म चाहिँ धार्मिक अनि आध्यात्मिक दर्शनमा पनि एकपल्ट चर्चा गर्न आउनुहोस् न, म तयार छु। थेइजम के हो होइन, एथिस्ट के हो, एथिस्ट मान्छे किन हुन्छ होइन, मान्छेको एउटा व्यक्तिको सामाजिक व्यवहारले उसको धार्मिक दर्शनमा कति प्रभाव पार्छ, यो सबै कुराहरूमा चर्चा गर्नु आउनुहोस् न, चर्चा गरौँ न। यो सबै नौटङ्की गर्नु म राजनीतिमा आएको होइन न अमूल्यजी। म चाहिँ स्कुल पढाउँदा पढाउँदै 17का आन्दोलनको बादमा 19मा यति साह्रो म प्रताडित भएँ, यति साह्रो मलाई पीडा भयो हाम्रो जातिको स्थिति देखेर होइन। 20मा चाहिँ म 19मा चाहिँ त्यो कन्भेन्ट स्कुल छोडेर आएको म राजनीति गर्नुको निम्ति। मलाई फ्यामिलीले भनेको नगर नगर, यो जातिले बुझ्दैन, यो समाजले बुझ्दैन तिम्रो कुरो भनेर मलाई मेरो फ्यामिलीले सम्झाएको। र होइन बुझ्यौँ नबुझ्यौँ, म त मेरो भूमिका त निर्वाह गर्छु नि त समाजप्रतिको मेरो जिम्मेवारी। यदि म त्यही 20 बाई 20 को 40 बाई 40 को 20 बाई 20 को क्लासरुमभित्रै सीमित रह्यो भने म त्यहाँ 20 जना 40 जना नानीलाई पढाएर चाहिँ म समाज परिवर्तन गर्न सक्दिनँ नि भनेर मैले फ्यामिलीलाई, मेरो परिवारलाई सम्झाएर भनेको। मेरो परिवारले तँलाई परिवार चाहिन्छ कि समाज चाहिन्छ भन्दा मै हो, समाज चाहिन्छ मलाई, म हुर्केको बढेको समाज चाहिन्छ, म समाजको लागि लड्छु, परिवार त त्यसै पनि हुर्किहाल्छ, म अझै रोपेर पाल्छु भनेर भनेको। बिक्रमआदि त्यो व्यक्तित्व हो है अमूल्यजी। अनि यो के भन्नु, यो नौटङ्की नेताहरूलाई जस्तो प्रश्न र टिप्पणी चाहिँ तपाईँले नगर्नु भएको चाहिँ राम्रो जस्तो लाग्छ, किनभने तपाईँको पनि आफ्नो स्ट्यान्डर्ड होला, तपाईँको पनि आफ्नो स्तर होला, वैचारिक स्तर होला, तपाईँको पनि आफ्नो राजनीतिक मान्यताहरू होला, मभन्दा महान होला तपाईँ वैचारिक हिसाबले। अब अहिलेसम्म बात चर्चा त्यस्तो भएको छैन। अनि मलाई यो सबै नौटङ्की गर्नु राजनीतिमा आएको होइन म। नौटङ्की गर्ने ठाउँहरू पुरा छ अहिले के अरे दार्जिलिङमा। नौटङ्की गर्ने सङ्गठनहरूमा जान्थे, नौटङ्की गर्ने भए हुँदैन रहेछ भनेर स्वतन्त्र बसिरहेको छु। अनि म जति अहिले एक्लै भएर स्वतन्त्र भएर गोर्खा सेवा सेनाबाट म बोल्नु पाउँछु नि, मेरो विचार राख्नु पाउँछु नि, म प्रभावित गर्न सक्छु नि युवाहरूलाई, त्यतिको म कुनै पार्टीमा गएर गर्न सक्दिनँ कि पार्टीका आफ्नो आफ्नो के अरे अब्लिगेसन हुँदो रहेछ, बुझ्नुभयो अमूल्यजी? अनि यो तपाईँको बलिउड म जानुपर्छ भन्ने सुझाव तपाईँलाई फर्काउँदै तपाईँ गएर बरु यसो कोसिस गर्नुहोस् न, बिग बस त राम्रो हुन्छ होला तपाईँहरूलाई। त्यहाँ त के मुख चलाउनु त, पार पार बाज्नु त हो त्यहाँनिर, बिना पत्ता पत्ताको इलोजिकल कुरोहरू गर्नु त हो त्यहाँनिर, अन्त क्यामेराको फुटेज खानु त हो होइन। गरिदिनुहोस् तपाईँले एकपल्ट ट्राई गरिदिनुहोस्, शुभकामना छ है तपाईँलाई। म हिस्ट्री टिचरै हो, यस अमूल्यजी, म हिस्ट्री टिचरै हो, म हिस्ट्री टिचर हो, म हिस्ट्री पढाउँथेँ। तर तपाईँलाई रिमाइन्ड गरिदिन्छु, म नानीहरूलाई म्याथ्स पनि सिकाउँथेँ होइन, क्लास 10 सम्मको नानीहरूलाई म्याथ्स पनि सिकाउँथेँ है। अनि बिहान 5 बजी उठेर घरको काम सकेर होइन क्यान्टिन चलाउँथेँ नि त म, क्यान्टिन पनि चलाउँथेँ। 50वटा समोसा बिहान उठेर 50वटा समोसा मैले बनाउँथेँ, म अरू लाउँथिनँ, म समोसा पनि बनाउँछु नि फेरि हो। 50वटा समोसा क्यान्टिनमा लाने समोसा बनाएर नानीहरूलाई बिहान पढाएर 7 जना नानीहरू पेङ्गेस्टमा राख्थेँ, उनीहरूलाई पढाएर म स्कुल जान्थेँ। अनि 4:30बाट स्कुलबाट फर्केर चिया पिएर लुगा चेन्ज गरेर दुईवटा ठाउँमा ट्युसन पढाउँथेँ। एउटा गुम्बामा पढाउँथेँ, अङ्ग्रेजी पढाउनु जान्थेँ गुम्बाको नानीहरूलाई, अनि एउटा हस्टेलको एनजिओको हस्टेलमा जान्थेँ 2 घन्टा ट्युसन दिनु लागि। अनि म सिधै 8 बजी फर्किन्थेँ, गुम्बामै डिनर गरेर फर्किन्थेँ। अनि आएर चाहिँ घरमा भएको नानीहरूलाई पढाउँथेँ। म ठिक्क 9:30तिर सुत्थेँ। मेरो रुटिन भनिराखिदिएको तपाईँलाई। अनि म हिस्ट्री टिचरै हुनु चाहिँ फेरि। अनि स्कुलको कोयर ग्रुप सम्हाल्थेँ हो, कोयर ग्रुप सम्हाल्थेँ स्कुलको। मैले पियानोमा 5th ग्रेडसम्म गरेको हो, पियानोमा मैले 5th ग्रेडसम्म गरेको। अरू बाँकी जान्नु छ भने अब म कुन चाहिँ गेम्स खेल्थेँ, कस्तो खेल्थेँ जान्नु छ भने म जहाँ टिचिङ गरेको त्यतैतिर गएर सोध्नु होला। हाम्रो सुरज दर्नाल भाइ आउनुभएको छ, एकदम भाइलाई जय गोर्खा छ। भाइले एउटा कुरो सोधौँ भन्दैछु, भारत सरकारले कहिलेदेखि डुवर्सको पैसा तिर्नु छोडेछ भुटानलाई? भारतको बाई the way भाइको कुन चाहिँ डुवर्स पर्छ? डुवर्स त 18वटा हो होइन, 7वटा डुवर्स त बिटिसीमा हाल्यो, 11वटा रह्यो। 11मा दार्जिलिङलाई त 1865मा नै भाइ यता ल्याएको हो, दार्जिलिङ डिस्ट्रिक्टमा एउटा सब डिभिजन बनाएर हालेको हो। अब बाँकी र 10वटा डुवर्स, 10वटा डुवर्समा भाइको चाहिँ कुन चाहिँ नम्बर डुवर्स पर्छ त्यति भनिदिनुहोस् न। त्यो तपाईँको त्यो यो सिक्किम क्लेम गर्नुपर्छ भन्ने त त्यो कुरोको त त्यो कुनै भ्यालिडिटी छैन, भ्यालिडिटी छैन। कसैले पनि क्लेम गर्दा, हामीले पनि गर्दा हुन्छ, हामी जान्छु भन्दा पनि हुन्छ, केही फरक पर्दैन। तपाईँ चाहिँ कति नम्बर डुवर्सबाट पढ्नुभयो त्यो भनिदिनुहोस् न। अनि कुन सालदेखि सरकार, भारत सरकारले डुवर्सको कम्पन्सेसन चाहिँ भुटानलाई तिर्नु छोड्यो, कुन चाहिँ सालसम्म तिर्यो अनि कति तिर्यो त्यो भनिदिनुहोस् न तपाईँले। तपाईँ त डुवर्सबाट हुनुहुन्छ होइन? बङ्गालको के सिक्किमको विधानसभामा बिल पास भयो भने कसले भन्यो तपाईँलाई चाहिँ फेरि कहाँ लेखेको छ यस्तो सुरजजी? सुरज भाइले भनिदिनु पर्यो, सिक्किमको विधानसभाले बिल पास गर्यो भने मात्रै दार्जिलिङ सिक्किममा एकीकृत हुन्छ भनेर कहाँ लेखेको छ? भन्नुहोस् एकपल्ट। लेखेको छ भने त ठिकै छ, मान्छु नि त। अन्त मैले पनि तपाईँलाई प्रश्न गरेको छु, तपाईँको कति नम्बर डुवर्स पर्छ तपाईँको, अनि त्यो कति नम्बर डुवर्स कति क्षेत्रफल छ, अनि त्यहाँको जनसङ्ख्या के कसो छ, आदिवासी कति, गोर्खा कति, बङ्गाली कति, त्यो पनि भनिदिनुहोस्। तपाईँ त अब धेरै राजनीतिक कुराहरू गर्नुहुन्छ है। अनि त्यो डुवर्सको पैसा चाहिँ भारत सरकारले कहिलेसम्म तिर्यो भुटानलाई, कहिलेदेखि तिर्नु छोडे, के कारणले तिर्नु छोडे त्यो पनि भनिदिनुहोस्। दार्जिलिङपट्टि फर्केर हुँदैन डुवर्सले, बार बार झुकाइदिन्छ नि दार्जिलिङले त फेरि। हामी त झुकाउनेमा पऱ्यौँ नि, अहिले स्पष्ट कुरा गर्दैछौँ सुरुदेखि नै। तपाईँको नेताहरूले त झुकाइदिन्छ नि फेरि, गोर्खाल्यान्ड एक सुत छोड्दिनँ भनेर वाङ्गै छोडिराखिदिन्छ नि फेरि, बिजोक बनाउला। यति हो सुरज भाइलाई चाहिँ। मैले छोडेको होइन नि त सुरज भाइ, डुवर्स मैले छोडेको होइन नि। एक इन्च पनि छोड्दिनँ भन्ने नेतालाई मैले पनि पताएर हो हो भनेको, छोडेँ नि। एक इन्च त के वाङ्गै कति छोडे छोडे नि, अब त ब्लाङब्लुङ बनायो, के भन्नु। म जाँदैछु फेरि प्रश्नहरूमा। दाजु नीति सुधार्नु त राजनीति दलमा आबद्ध हुनु जरुरी छैन दाजु, एउटा होटेट्याउँले संसार थाम्छ जस्तो मलाई लाग्दैन, केही गर्नु पर्यो दाजु। अब नेहाङ सुब्बा भाइ गर्नु पर्यो, गर्दैछु। राजनीतिक दलबाट बाहिरै बसेर भित्र पस्यो भने त झमेला हुन्छ भाइ। अब त्यो अध्यक्षको के स्वार्थ, त्यो सेक्रेटरीको सचिवको आफ्नै स्वार्थ, कसलाई युवा के अरे युवा मोर्चाको प्रेसिडेन्ट हुनु हतार, आमामामा झमेला छ भाइ यहाँको राजनीति। पुरानो पुरानो रिसहरू मनमा बोकेर डुलिरहेको हुन्छ, अनि त्यस्तोले गर्छ त जातिको उद्धार। त्यस्तो पो हुँदो रहेछ हौ भाइ हाम्रो राजनीतिक दलहरू त। कसैलाई अध्यक्ष हुनु हतार, कसैलाई के हुनु हतार, कसैलाई युवा अध्यक्ष हुनु हतार, कसैलाई कोअर्डिनेटर हुनु हतार। प्राय प्राय सबै राजनीतिक दलमा यस्तै हुन्छ। सबै दलमा, सबै दलको मान्छेहरूलाई थाहा होला, सबै दलको सिन्सियर मान्छेहरूलाई चाहिँ थाहा होला क्या हो उसको पार्टी कुन कारणले बिग्रियो भनेर। अब राजनीतिक दल, अब त्यो नयाँ राजनीतिक दल आयो र नयाँ के अरे परिपाटीको विचारधारा बोक्ने व्यक्तिहरू आएर त्यो भयो भने चाहिँ I don't know, म भन्नु सक्दिनँ म त्यहाँ हुन्छु कि हुँदिनँ भनेर। तर अब यही अहिलेको स्थापित दलहरू चाहिँ भाइ हुँदैन।
बरु यसरी स्वतन्त्र बस्छु, स्वतन्त्र कुरा गर्छु, साँचो कुरा गर्छु, कसैको अनुहार जोगाउनु परेन, कसैको नाक थाप्नु परेन। मेरो चेतनाले भ्याएसम्म जे सही लाग्छ म त्यही बोल्छु भाइ। 1000जना दुश्मन होस् कि 1 लाखजना होस् कि 10 लाखजना दुश्मन होस्, साँचो बोल्नु चाहिँ छोडिँदैन। कुरा त्यति हो भाइ। ल अब ब्याङ्कबाट फोन आएकै छ, म जान्छु। 2 तारिकसम्म लगातार लाइभ आउँछु, एभ्री डे लाइभ आउँछु म।